नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रसारण हुने गर्दछ। कार्यक्रम प्रमोसनमा आज हामीसँग हुनुहुन्छ अग्नी प्रसाद भट्टराइ। तपाईहरू मध्ये धेरैलाई थाहा पनि भइसक्यो अग्नी प्रसाद भट्टराईको नाम सुन्ने बित्तिकै। उहाँ कुशल भाषण प्रशिक्षक एवं प्रेस्टिज मिडियाका सञ्चालक हुनुहुन्छ। विगत लामो समयदेखि भाषण कला प्रशिक्षकको रूपमा कार्यरत उहाँले काठमाडौँमा एउटा भाषण कलाको एउटा बेस नै तयार गर्नुभएको छ। एउटा सफल व्यक्तित्व हुनुहुन्छ, सम्मानित व्यक्तित्व हुनुहुन्छ अग्नी प्रसाद भट्टराइ। आराम हुनुहुन्छ अग्निजी?
एकदमै ठिक छ। अब अहिलेसम्म चाहिँ अब जे होस् चलिराखिएकै छ।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अब हिजो आज तपाईँले अघि नै भूमिकामा पनि भनिसक्नुभयो प्रेस्टिज मिडियाको सञ्चालक भनेर। प्रेस्टिज मिडिया जुन चाबहिलमा रहेको छ त्यहीँ भाषण कला प्रशिक्षण दिने, कक्षाहरू सञ्चालन गर्ने त्यही नै गरिराखेको छु।
जस्तो तपाईँको यो कोरोना यस्तो समय, लामो समय कोरोनाको महामारी भयो, विश्व नै तपाईँको आतङ्कित तहस नहस भएको अवस्था छ।
हजुर हजुर हजुर।
जस्तो कोरोना पश्चात अहिले यहाँको भाषण कला प्रशिक्षण तालिमको सुरुवात कन्टिन्यू भएको, सुरुवात भएको अथवा कसरी गर्दै हुनुहुन्छ अहिले?
पक्कै पनि अब सबै क्षेत्रलाई कोरोनाले त आक्रान्त नै पार्यो, त्यसमा पनि अब हाम्रो संस्था पनि पर्यो भन्नुपर्छ। करिब 9 महिना बन्द भयो हाम्रो संस्था, पहिलाको जस्तो अवस्था त छैन, तर अब बिस्तारै अब त्यो खालको एउटा गति लिएला भन्ने आशा गर्न सक्छौँ।
जस्तो यहाँलाई मैले अलिक विगतको कुरालाई सम्झिन चाहेँ।
हजुर
यहाँले यो भाषण कला प्रशिक्षण जुन एउटा तालिम केन्द्र यहाँले सञ्चालन गर्नुभएको छ,
हजुर, सञ्चालन। हजुर।
कसरी तपाईँको सोच आयो यो तालिम केन्द्र स्थापना गर्ने, यो यसलाई यो व्यवसायमा यो तपाईँको अभियानमा लाग्नुपर्छ भन्ने खालको यहाँको सोच चाहिँ कसरी आयो?
पहिला यो भाषण कला प्रशिक्षणभन्दा पहिला म चाहिँ हुन त अहिले पनि म रेडियो टेलिभिजनसँग जोडिएकै छु। त्योभन्दा पहिला चाहिँ मैले रेडियोमा काम गर्थेँ। पाल्पाबाट नै मैले श्रीनगर एफएमबाट चाहिँ रेडियोको यात्रा सुरुवात गरेको थिएँ। रेडियोमा काम गर्दै गर्दा त्यसपछि काठमाडौँ आइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने दिमागमा अब एउटा सोच त चलि नै रहेको थियो। अनि मैले एउटा कुरा के चाहिँ महसुस गरेँ भने रेडियोमा बोल्ने मान्छेलाई पनि मञ्चमा बोल्ने बेलामा चाहिँ अप्ठ्यारो हुने रहेछ। त्यो चाहिँ म आफैले पनि त्यो महसुस गरेको थिएँ पहिला।
आफूले महसुस गर्नुभयो।
त्यसपछि मैले चाहिँ यसैलाई पेसा बनायो भने के हुन्छ होला भन्ने सोचेर धेरै व्यक्तिहरू जो मञ्चमा गएर आफ्ना कुराहरू चाहिँ राख्न अप्ठ्यारो मान्नुहुन्छ, डराउनुहुन्छ, धक मान्नुहुन्छ, उहाँहरूको समस्यालाई समाधान गर्ने खालको एउटा पेसा बनायो भने के हुन्छ होला भन्ने सोचेर मैले यसलाई व्यावसायिक रूपमा 2066 सालबाट चाहिँ एउटा भाषण कला तालिम केन्द्रको रूपमा चाहिँ सुरुवात गरेको थिएँ।
जस्तो त्यो बेलामा 2066 सालमा यहाँले भाषण कला प्रशिक्षण सञ्चालन गर्दाखेरिको अवस्थामा कस्तो थियो यहाँ वरिपरिको तपाईँको काठमाडौँमा अन्त्य भाषण कला प्रशिक्षण केन्द्र त्यस्तो थिए थिएनन् अथवा?
विभिन्न सङ्घ संस्थाहरूले उद्घोषणको तालिम भनेर चाहिँ दिने गर्नुहुन्थ्यो, हामीले पनि लिने मौका पाएका थियौँ पहिला पहिला।
हजुर।
तर भाषण कलालाई व्यावसायिक रूपमै सञ्चालन गर्ने संस्थाहरू चाहिँ मैले त्यति देखेको थिइनँ। उद्घोषण भनेर आरजे भिजी ट्रेनिङ भन्नेहरू चाहिँ थियो, धेरै धेरै ठाउँमा खुलिसकेका थिए, तर भाषण कला तालिम भन्ने नै चाहिँ धेरै संस्था थिएन, मैले त्यति देख्नमा पाइनँ।
जस्तो यहाँको भाषण कलामा जस्तो कस्तो कस्तो खालका कार्यक्रम तालिमहरू पर्छ जस्तो थोरै बताइदिनु।
भाषण कला तालिम भन्ने बित्तिकै मान्छेहरू जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब एउटा सामाजिक सङ्घ संस्थादेखि लिएर विभिन्न ठाउँमा उहाँहरू आबद्ध भएको हुनुहुन्छ। उहाँहरूलाई मञ्चमा गएर बोल्ने सवालमा चाहिँ केही अप्ठ्याराहरू, डराउने, धक मान्ने खालको हुन्छ। त्यो समस्याको समाधान गर्ने गरी एउटा भाषण कलाको कोर्स हामीले बनाएका छौँ। विशेष गरी भाषण कला तालिम चाहिँ प्रेस्टिज मिडियामा हुन्छ। त्यो सँगसँगै रेडियो टेलिभिजनका ट्रेनिङहरू, समाचार वाचन, त्यस्तै गरी कार्यक्रम सञ्चालन रेडियोमा टेलिभिजनमा त्यस्ता खालका कोर्सहरू चाहिँ हुने गर्दछ। सबभन्दा बढी चाहिँ भाषण कला भनेको मान्छेलाई चाहिँ व्यक्तित्व विकास, त्यसमा त सँगै जोडिएर नै आउँछ। मञ्चमा गएर निर्धक्कसँग आफ्ना कुराहरू धक फुकाएर कसरी बोल्ने भन्ने मुख्य कोर्स चाहिँ त्यो हो।
जस्तो त्यो तालिममा जो मान्छे तालिम लिन आएको छ, उसको प्रतिक्रियाहरू चाहिँ कस्तो पाउनु भएको छ? उनीहरूले चाहिँ कस्तो अभिव्यक्ति दिन्छ पछाडि, जस्तो पश्चात त्यो तालिम पश्चात सुरुमा आएको मान्छे हुन्छ नि, तालिम सकेर जान्छ, उसलाई धेरै ऊ प्रफुल्ल हुन्छ अथवा के हुन्छ होइन, कस्तो अनुभव लिनु भएको?
हजुर, सायद मैले अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। म चाहिँ जुन खुसी हुन्छ नि, जुन खुसी मैले त्यही प्रतिक्रियाबाट पाउने गरेको छु र यही काममा म अडिएको छु जस्तो लाग्छ। जो यहाँबाट सिकेर जानुहुन्छ उहाँहरू अत्यन्तै खुसी, उहाँले जुन कुरा व्यक्त गर्नुहुन्छ र सिकेर गइसकेपछि त्यो चिजले चाहिँ म अहिलेसम्म यो पेसामा अडिरहेको छु जस्तो लाग्छ। त्यो नै सबैभन्दा ठुलो मैले कमाएको सम्पत्ति हो जस्तो लाग्छ।
जस्तो तपाईँहरू जस्तो हिँड्दाखेरि, जस्तो कतै भेटमा कार्यक्रममा जाँदाखेरि तपाईँ प्रशिक्षक भएर एउटा गेस्ट भएर तपाईँ बसिरहनु भएको हुन्छ, तपाईँले नै तालिम दिएर चाहिँ प्रशिक्षण दिएर दिनुभएको चाहिँ साथीले त्यहाँ होस्ट गरिरहेको हुन्छ, अनि तपाईँले मूल्याङ्कन गर्दाखेरि कस्तो गरिरहेछ उसले भन्ने खालको त्यो बेलाको अलिकति अनुभव कस्तो हुन्छ होला?
हजुर हजुर,
तपाईँ एउटा प्रशिक्षक,
मलाई चाहिँ मैले सिकाइसकेको विद्यार्थीले सञ्चालन गरेको कार्यक्रममा जाने अवसर मिल्यो भने उहाँले राम्रो गरिरहेको देख्दाखेरि साँच्चै मन आनन्दित हुने गर्छ।
तपाईँ आफै जानुभएको छ,
शिक्षकले गर्ने अनुभूति चाहिँ यही हो जस्तो लाग्छ।
जस्तो त्यहाँ मेरो गुरु हुनुहुन्छ, आदरणीय गुरु पनि आउनु भएको छ भनेर उहाँले भाषण गरिराख्दाखेरि होइन, त्यो आफूलाई अनुभव आफू त्यहाँ हुँदाखेरि र उहाँले मजाले बोलिरहेको गर्दाखेरि आनन्द हुन्छ होला होइन?
हजुर हजुर, त्यो खुसी शब्दमा व्यक्त गर्न सकिन्न। हजुर,
यही नै कमाइ हो, यही नै कमाइ हो जस्तो लाग्छ।
यही नै कमाइ हो, त्यो नै सुखानुभूत भन्छ नि, त्यो नै हो जस्तो लाग्छ।
जस्तो अत्यन्त व्यस्त हुनुहुन्छ यो जस्तो भाषण कला उसमा प्रशिक्षणमा, यहाँको कस्तो छ परिवारको साथ चाहिँ? थोरै पारिवारिक कुरा जोड्न खोजेँ, कस्तो छ पारिवारिक साथ?
यो संस्था सञ्चालन गर्दै गर्दा सुरुवातमा चाहिँ जुन रूपमा मैले सोचेको त्यो रूपमा गति लिन सकेन। त्यसपछि परिवारमा चाहिँ मेरो अब यो सुरुवातको 2-4 वर्ष संस्था पनि त्यति राम्रो चल्न सकेन, अलिकति अब घाटामा जान थाल्यो संस्था। त्यसपछि परिवारमा थोरै निराशा छाएको थियो, यो कामले हुँदैन कि बाबु भन्ने खालको कुराहरू चाहिँ बुवा आमाले गर्नुहुन्थ्यो, यो काम छोडिदे बरु अरू गर, विदेश जा, यताउति गर भन्नुहुन्थ्यो। तर पनि मैले चाहिँ मेरो अब सानैदेखिको सपना मिडिया चाहिँ मैले मिडियामा एकचोटि छिरिसकेपछि अब यो काममा एकचोटि छिरिसकेपछि छोड्न नसकिने रहेछ, त्यो त तपाईँले पनि महसुस गर्नुभएको छ होला। र पनि उहाँले अरू हिसाबले त बुवा आमाले परिवारले धेरै सपोर्ट गर्नुभयो मलाई काठमाडौँमा टिक्ने सवालमा चाहिँ। तर यो काम चाहिँ बिग्रिँदै गर्दा सुरुवातको 2-4 वर्ष अलिकति ढलफल हुँदै गर्दाखेरि उहाँहरू पनि एकचोटि निराशा, उहाँहरूमा निराशा थियो, तर ममा थिएन। हुन त अब अलिकति कमजोर त भइन्छ नै कुनै सुरुवात गरेको काम सोचे अनुरूप अगाडि नबढेपछि, तर पनि भित्र मनमा चाहिँ एउटा दियो बलिरहेको थियो, एक न एक दिन पक्कै पनि यो कामले चाहिँ एउटा गति लिन्छ भन्ने एउटा सोच थियो। त्यस अनुरूप नै अहिले चाहिँ त्यो गतिमा अगाडि बढिरहेको मैले सोचिरहेको छु, पाइरहेको छु।
विद्यार्थीहरू जस्तो कसरी आउँथे, सोध्दै खोज्दै आउँथे अथवा कसरी उनीहरूसँग कन्ट्याक्ट गर्थे, कस्तो थियो त्यो अलिकति?
एकदम राम्रो प्रश्न उठाउनुभयो। सुरुवातका 1-2 वर्ष त यो 66 सालमा यो भाषण कला सञ्चालन गर्दै गर्दा त्यति बेला त 1-2 वर्ष विद्यार्थी आउनु पनि भएन।
आउँदैन भनेको थाहै।
कतिपयलाई यो भाषण कला पनि सिकाइन्छ र भन्ने पनि थियो, पढ्नुपर्छ र भन्ने पनि थियो। धेरै वर्षसम्म, 2-4 वर्षसम्म नै, लगभग 70 सालसम्म पनि मैले त्यो कुरा भोगेको छु। जब स्थानीय निर्वाचन हुन थाल्यो त्यसपछि चाहिँ अझ धेरै मान्छेलाई अब बोल्नुपर्ने रहेछ, आफ्ना कुराहरू राख्नुपर्ने रहेछ भन्ने सोच अझ बढी बढ्दै गयो। त्यसपछि मात्रै यो संस्थाले एउटा खालको गति लिएको। सुरुवातमा कहाँ विद्यार्थी आउनुहुन्थेन, रित्तो कोठामा एक दुईजनालाई पढाएर चाहिँ मैले यो भाषण कलाको सुरुवात गरेको। अहिले पनि मलाई ताजा दिमागमा झलझली याद आउँछ।
त्यो यहाँले एउटा सम्झिनु न, जस्तो काठमाडौँमा आएर यहाँले जुन भाषण कलाको पहिलो दिन प्रशिक्षण दिनुभयो, कतिजना, एकजना विद्यार्थी थिए अथवा दुईजना थिए अथवा कति थिए, त्यो पहिलो दिनलाई यहाँले सम्झिँदाखेरि कसरी लिनुहुन्छ?
हजुर हजुर,
त्यो पहिलो दिन काठमाडौँमा यहाँले जुन भाषण कला प्रशिक्षण केन्द्र, जुन प्रेस्टिज मिडिया खोलेर यहाँले तालिम प्रशिक्षण गर्दै आउनु भएको छ, त्यो पहिलो दिनलाई सम्झिँदाखेरि कसरी लिनुहुन्छ?
पहिलो दिनमा चाहिँ 6-7 जना हुनुहुन्थ्यो होइन, 6-7 जना हुनुहुन्थ्यो।
7 जना हुनुहुन्थ्यो।
तर भाषण कला सिक्ने भन्दा पनि रेडियो एङ्करिङ तालिम सिक्नेहरू हुनुहुन्थ्यो। उहाँहरूलाई नै मैले यो भाषण कला त्यही क्लासमा एड गरिदिन्थेँ होइन, भनौँ न रेडियो पनि सिकाउँथेँ र यो एङ्करिङ ट्रेनिङ पनि दिन्थेँ, भाषण कला तालिम पनि दिन्थेँ।
पछि चाहिँ भाषण कलै सिक्ने जुन रेडियो र टेलिभिजन हामीले छुट्याएर भाषणै सिक्न थालेपछि दुई तिनजनाबाट त्यसरी सुरुवात भएको। मैले जाने अनुसार दुई तिनजना पढाउँथेँ, आफैलाई पनि कस्तो कस्तो महसुस हुन्थ्यो, उहाँहरू सिक्नेलाई पनि त्यस्तै हुन्थ्यो होला। यो त पब्लिक स्पिकिङ भन्छ, भाषा मान्छेको बिचमा बोल्नुपर्ने कला थोरैजनाबाट चाहिँ सुरुवात गरेको थियो याद छ मलाई।
जस्तो यहाँले भन्नुभयो, जस्तो अलिकति भाषण कला भन्ने चाहिँ के रहेछ, तपाईँले के बुझ्नुभयो? जस्तो भाषण कला भनेको खासमा चाहिँ के? जस्तो यो यहाँले भर्खरै भन्नुभयो पब्लिक स्पिकिङ भन्नुभयो, अलि यसलाई गहिराइमा जाँदाखेरि
हजुर, म पब्लिक स्पिकिङ भन्ने शब्द भन्नुभन्दा पनि म चाहिँ अभिव्यक्ति कला भन्न रुचाउँछु। पब्लिक स्पिकिङ भनेको चाहिँ पब्लिक बोल्ने भन्ने जस्तो लाग्छ मलाई, होइन?
पब्लिक
वास्तवमा त सेल्फ स्पिकिङ हो जस्तो लाग्छ। तपाईँ बोल्ने हो, अरू कुनै व्यक्ति बोल्ने हो, आफ्नो मनको कुरा बोल्ने हो। यसलाई चाहिँ भाषण कला अथवा अभिव्यक्ति कला, बोल्ने कला भन्न चाहिँ म रुचाउँछु, होइन? भाषण कला भनेको सोझो अर्थमा भन्दा अभिव्यक्ति हो, कुनै पनि विषयवस्तुप्रति आफ्नो विचार राख्नु, तर बोल्नु नै भनौँ न, कुनै विषयवस्तुमा आफ्ना कुराहरू बोल्ने। तर यसलाई अलिक परिष्कृत ढङ्गबाट भन्दाखेरि चाहिँ कुनै पनि विषयवस्तुप्रति आफ्नो मनमा लागेका विचारहरू आवाजको माध्यमबाट कलात्मक ढङ्गबाट प्रस्तुति दिने शैली अथवा टेक्निक भनेको भाषण कला हो। भाषण मात्रै भनेको बोल्नुभयो, त्यसलाई कलात्मक ढङ्गबाट सृजनात्मक तरिकाबाट दर्शक सामु, पब्लिक सामु आफ्नो कुराहरू राख्ने शैली, टेक्निक भनेको भाषण कला हो। त्यही कला चाहिँ हामीले सिकाउने गर्छौँ।
जस्तो अग्निजी, यो मान्छे धेरै भिडभाडमा जाँदाखेरि, अगाडि जाँदाखेरि जुन एउटा बोल्न भनेर एउटा तयारी गरेर तपाईँको मान्छे जुन मासमा जान्छ, बोल्न खोज्छ तर ऊ डराउँछ, आत्तिन्छ, ऊ सक्दैन, अथवा उसलाई जुन कुरा, जुन भाषण, जुन तपाईँको भन्न खोजेको कुरा हो उसले त्यो बोल्न सक्दैन, किन होला?
हजुर, त्यो आत्मविश्वास हो। धेरैले कल्पना गर्छन्, मैले मेरो खोज पनि यही कुरामा छ कि मान्छे डराउँछ कोसँग। मैले देख्छु मेरो अफिसमा चाहिँ प्रहरीको मान्छेहरू पनि आउनुहुन्छ, उहाँ बन्दुक समाउने मान्छे आउनुहुन्छ, कहिलेकाहीँ हाट्टाहुट्टा गर्ने खालका मान्छेहरू पनि आउनुहुन्छ, उहाँहरू पनि डराउनुहुन्छ। सबै डराउने ठाउँ भनेको कहाँ छ भनेर सोध्नुभयो भने त्यो चाहिँ मञ्च रहेछ। त्यहाँ सबै खालका मान्छे डराउनुहुन्छ। किन चाहिँ डराउनुहुन्छ, कोसँग चाहिँ डराउनुहुन्छ, कि साँच्चै मान्छेसँग डराउनु भएको हो त? मैले चाहिँ के अनुमान गर्न सक्छु भने यो मान्छेसँग चाहिँ डराउनु भएको होइन। हामीलाई लाग्न त त्यो मान्छेसँग डर लागेको हो जस्तो लाग्छ, एउटा बहाना चाहिँ हो, तर वास्तवमा हाम्रो लडाइँ हामीभित्रै छ, हामी आफै डराएका हौँ, हामीभित्रै छ त्यो डर। सबभन्दा पहिलो कुरा आत्मविश्वास छैन कि ती मान्छेले के भन्लान्, कसो गर्लान्, तिनीहरूले के सोचिरहेका होलान् भन्ने त हामी आफै सोचिरहेका छौँ नि त। त्यसैले त्यो डर लडाइँ भनेको आफूसँगै छ। पहिला आफूलाई नै जित्न सक्नु पर्यो। म पनि गर्न सक्छु भन्ने कुरा त, मैले पनि बोल्न सक्छु भन्ने कुरा त आफूबाटै विकास गर्नु पर्यो नि त। त्यही हो, मैले चाहिँ अहिलेसम्म मैले सोचे अनुरूप चाहिँ यही कुरा नै हो जस्तो लाग्छ। डर पब्लिकसँग भन्दा पनि आफैसँग छ कि मैले गर्न सक्दिनँ भन्ने मनमा भावना छ, त्यसलाई जित्नु पर्यो पहिला।
जुन जस्तो मान्छेले आत्मविश्वास जित्न नसकेरै यहाँसँग त्यसको आत्मविश्वास जिताउनको लागि चाहिँ अग्नि जे तपाईँ हुनुहुन्छ भन्ने खालको साहस गरेर आउँछन्, त्यो साहस दिन सक्नुहुन्छ?
हो, मैले चाहिँ प्रेस्टिज मिडियालाई एउटा अस्पताल भन्ने गरेको छु। यो एउटा यस्तो खालको अस्पताल हो जहाँ वर्षौँदेखिका तपाईँका दीर्घ रोग निको हुन्छ, जसले चाहिँ मनभित्र अथाह ज्ञान छ, धेरै कुराहरू छ, तर पनि बाहिर निकाल्न अप्ठ्यारो मान्नुहुन्छ। उहाँहरूको त्यो एउटा रोगको चाहिँ निको हुन्छ, ग्यारेन्टीका साथमा निको हुन्छ। यो सामान्य रोग हो, यसलाई चाहिँ हामीले एउटा उपचार पद्धति भनौँ न, औषधि त खुवाउँदैनौँ हामीले, खाने दिने जुन गोली त्यो डाक्टरले दिने जस्तो औषधि त छैन मसँग, तर एउटा उपचार विधि छ, पद्धति छ यो रोगलाई निको पार्ने। त्यो पद्धति मार्फत चाहिँ हामीले तपाईँको त्यो कन्फिडेन्टलाई बिल्डअप गराएर हामीले निर्धक्कसँग दर्शकका माझमा चाहिँ आफ्ना कुरा, पब्लिकको माझमा आफ्ना कुरा राख्न सक्ने चाहिँ बनाउँछौँ। त्यो ग्यारेन्टी नै हुन्छ।
यो कुन विधि चाहिँ त्यस्तो विधि हुन्छ भाषण कलाको हुँदैन अथवा तपाईँको कस्तो विधि रहन्छ यो?
यो थ्योरी कोर्स होइन, यो अरूको हेरेर देखेर सुनेर जानिन्थ्यो भने हामी हरेक दिन केपी ओलीको भाषण सुनिरहेका हुन्छौँ, प्रचण्डको भाषण सुनिरहेका हुन्छौँ, अन्य व्यक्तिहरूको, ठुल्ठुला व्यक्तिहरूको जो भाषण कलामा चाहिँ पोख्त हुनुहुन्छ, माहिर हुनुहुन्छ, उहाँहरूको चाहिँ अभिव्यक्ति सुनिरहेका हुन्छौँ। तर हामीलाई किन आउँदैन त भन्दाखेरि हामीले अभ्यासमा अभ्यास गरेका हुँदैनौँ। त्यसकारण यसलाई मैले थ्योरी कोर्स भन्दा पनि यो चाहिँ प्र्याक्टिकल कोर्स हो, त्यो पनि 100% प्र्याक्टिकल कोर्स हो। विभिन्न टेक्निकहरू छन् हामीसँग, कोर्स अफ स्टडी छ, कसरी चाहिँ विद्यार्थीले जान्दछ र कसरी चाहिँ सिकायो भने उसले चाहिँ आफ्नो मनको कुरा चाहिँ निर्धक्कसँग भन्न सक्ने हुन्छ। त्यो खालको एउटा हाम्रो कोर्स अफ स्टडी बनाएका छौँ, त्यस अनुरूप चाहिँ हामीले विद्यार्थीलाई चाहिँ सिकाउने गर्छौँ।
जस्तो मैले यहाँले थोरै अघि पनि जोडेँ, मैले थोरै ब्याकग्राउन्ड जोडेँ, जस्तो विभिन्न व्यक्तित्वहरू आउनुहुन्छ भन्ने खालको, जस्तो अहिलेसम्म चाहिँ यहाँको लामो समय भयो, यो अन्तरालमा कस्ता ब्याकग्राउन्डका मानिसहरू अलिक बढी भाषण कला सिक्न रुचाउँछन् अथवा तपाईँको भाषण कला प्रशिक्षण केन्द्रमा आउँछन्?
हजुर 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 हजुर। पक्कै पनि एकदमै राम्रो प्रश्न उठाउनुभयो। जीवनमा मैले यो काम गर्दै गर्दाखेरिको अनुभवको बारेमा थोरै अब यो मान्छेहरू व्यक्तित्वहरूसँगको कुराकानी गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ यस्तो भाग्यमानी मान्छे, मैले जति बेला आफूले कलेज पढ्थेँ, कलेज पढ्दा त धेरैजनाको बिचमा एउटा सानो लुखुरे मान्छे थिएँ म।
म आउँछु त्यो।
त्यो कलेज पढ्दै गर्दाखेरिको टिचर जो कलेज पढाउने शिक्षक हुनुहुन्छ भनौँ न, हामीलाई पढाउने शिक्षक नै प्रेस्टिज मिडियामा आइपुग्नु भएको थियो। मैले जीवनमा उहाँलाई कहिले पनि भनेन तपाईँ मेरो शिक्षक हुनुहुन्थ्यो भनेर, उहाँलाई पढाउने क्रममा कहिल्यै भनेन।
अनि उहाँले चिन्नु भएन?
मैले अहिलेसम्म पनि उहाँलाई थाहा छैन होला सायद, होइन?
उहाँले चिन्नु भएन?
उहाँले कसरी चिन्ने, म त 50-60 जना 70 जनाको बिचमा कहिले कलेज जाने कहिले नजाने हुन्थ्यो, उहाँले कसरी चिन्ने? तर उहाँहरू जस्तो व्यक्तिलाई पढाउने मौका पाउँछु। आमा दिदीबहिनीहरूलाई पनि गाउँ गाउँमा गरिएका कार्यक्रम आयोजना गरिएका हुन्छन् तालिम, त्यसमा गएर आफ्ना कुराहरू सेयर गर्ने मौका पाउँछु, आफूले जानेको कुराहरू बाँड्ने मौका पाउँछु। त्यो सँगसँगै जुन प्रेस्टिज मिडियाको सवालमा पनि अहिलेसम्म मैले देखे अनुरूप चाहिँ सांसदसम्म पढ्न आउनु भएको छ, विभिन्न प्रतिष्ठित व्यक्तिहरू, नाम चाहिँ नभनौँ होइन, उहाँहरू आउनुहुन्छ।
नाम त नभनौँ होइन उहाँहरूको, जस
सबभन्दा धेरै शिक्षक आउनुहुन्छ पढ्नका लागि प्रेस्टिज मिडियामा। अनि त्यसपछि सहकारीका व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध भएका सामाजिक राजनीतिक व्यक्तिहरू, राजनीतिक पार्टीमा चाहिँ आबद्ध हुनुभएका व्यक्तिहरू आउनुहुन्छ। उहाँहरू विभिन्न पदमा चाहिँ आसीन हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, यहाँ सिकेर जाँदा खुसी हुनुहुन्छ। त्यही हो मैले अहिलेसम्म कमाएको चिज भनेकै त्यही हो गोकुल सर।
जस्तो अग्नि सर, मैले तपाईँलाई यो भाषण कला जस्तो यसो तालिमहरू अलिकति बढी तपाईँको मान्छे कहाँ जाने, बागबजार जाने, पुतली सडक जाने, त्यो एरिया छ नि, जस्तो तालिम सालिम हरेक कुराको होइन त्यो छ।
हजुर हजुर, हरेक कुरा पढ्न भन्ने बित्तिकै अब
अनि तपाईँ चाहिँ यो चाबेलमा
यो संस्था सञ्चालन गरिरहेको छु।
सञ्चालन गर्नुभएको छ, किन जस्तो प्रायः जसो उतातिर अलिक बढी हो कि अथवा तपाईँले त्योभन्दा अलिकति नयाँ ठाउँमा गर्छु भनेर यता अथवा
हजुर हजुर, होइन होइन, अब म 66 सालबाट सुरुवातबाटै मैले प्रेस्टिज मिडिया भनेर सञ्चालन गरे तापनि एक दुई वर्ष चाहिँ अब त्यत्तिकै सुस्त सुस्त हिँड्न थाल्यो यो संस्था।
गर्दाखेरि अथवा बागबजारतिर थिएन?
त्यति बेलैदेखि म चाबेलामा चाहिँ जुन ठाउँमा बसेँ त्यही ठाउँ रमाइलो लाग्ने रहेछ, अनि मलाई यही ठाउँ नै अब प्यारो लाग्न थाल्यो, अनि मैले चाबेल चाहिँ छोड्न सकिनँ।
जस्तो यो प्रेस्टिज मिडिया जस्तो तालिम भन्ने बित्तिकै तपाईँको बागबजारतिर जाँदा पनि, तपाईँको पुतली सडक जाँदा पनि यो मिडियाको तालिम दिने भनेको चाहिँ तपाईँको भने भाषण कलाको चाहिँ तपाईँको प्रशिक्षण दिने भनेको चाहिँ अधिकांश मान्छेलाई त्यहाँ मान्छेलाई पनि चाबेल मात्रै छ है भन्ने खालको एउटा देखिन्छ।
हजुर, भाषण, हजुर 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 हजुर, अब हजुरले कहाँ सुन्नुभयो त्यो त?
धेरैजना मैले धेरैतिर बुझाएर भाषण कला त्यहाँ गर्नुपर्छ है, किनभने हामी पनि अब त्यो मिडियासँगै रिलेटेड भएको कारणले यहाँ पनि एउटा सञ्चारकर्मी हुनुहुन्छ।
हजुर हजुर हजुर
भाषण कला चाहिँ कहीँ छ कोही छ जस्तो मलाई कहीँ चाहिँ भाषण कला भन्ने सोधिदिनु न भन्दाखेरि बागबजारतिर होइन त्यहीँ पो छ त भन्ने खालको हुन्छ क्या।
हजुर हजुर, यस्तो छ, कस्तो भन्दा हाम्रो प्रचार गर्ने भनेर हामीले धेरै रेडियो टेलिभिजन यताउति धेरै त्यति प्रचार चाहिँ हामीले कम गर्छौँ।
छैन, देखाएको छैन, गरेको छैन।
हाम्रो सबभन्दा ठुलो प्रचार भनेको के छ भने माउथ टु माउथ प्रचार के, यहाँ जो सिकेर जानुहुन्छ उहाँहरूले नै एक दुईजना व्यक्ति त्यहाँ जा भनेर रेफर गर्नुहुन्छ।
प्रशिक्षण।
त्यसैले चाहिँ बढी विद्यार्थी चाहिँ चाबेलै खोज्नुहुन्छ। मैले नामै नसुनेको व्यक्तिहरू, नचिनेको व्यक्तिहरूले पनि प्रेस्टिज मिडियामा जानुपर्छ भनेर भनिदिनुहुन्छ। कसले पठाउनु भयो भन्दा फलानाले पठाउनु भएको भन्नुहुन्छ, तर मैले कहिलेकाहीँ चिनेकै हुँदैन, अँ हो भनिदिन्छु, तर त्यसरी चाहिँ पठाउनुहुन्छ, खुसी लाग्छ।
जस्तो यो भाषण कलाको यहाँको कोर्स एक महिनाको होइन, सम्भव छ एक महिनामा?
हजुर,
यहाँले अगाडि नै भन्नुभयो एउटा हस्पिटल हो यो भन्नुभयो होइन, एउटा अस्पताल हो भन्नुभयो, सम्भव छ?
यस्तो छ, कस्तो अब कतिपय त 5-7 दिनको, एक हप्ताको, 10 दिनको कोर्स भनेर भाषण कला तालिम भनेर लेखेका विज्ञापन पनि तपाईँले देख्नुभयो होला। अब एक महिनामा सम्भव छ भनेर तपाईँले सोध्नुभयो, सिक्ने कुरा एक महिना के वर्षौँ वर्ष सिके पनि सकिँदैन। हेर्नुहोस्, ज्ञानको कहिले पूर्ण हुन्छ र?
होइन।
ज्ञान त कहिले पनि पूर्णता आउँदैन, ज्ञानको कहिल्यै पूर्णता आउँदैन। हेर्नुहोस्, तर पनि त्यसो भन्दै गर्दा एक महिनामा चाहिँ जुन समस्या लिएर यो प्रेस्टिज मिडियामा छिर्नुहुन्छ, हाम्रो सभा हलमा छिर्नुहुन्छ, उहाँहरूले चाहिँ निस्किँदै गर्दा एक महिनापछि निस्किँदै गर्दाखेरि चाहिँ भाग्नुपर्ने अवस्था आउँदैन। कुनै कार्यक्रममा गएर मलाई मेरो नाम नराख्दे है, म बोल्दिनँ है भनेर नाम काट्नुपर्ने अवस्था चाहिँ आउँदैन। यो चाहिँ अवस्था के आउँछ भने, एउटा अवस्था चाहिँ के आउँछ भने मेरो नाम पनि राख्दै म पनि 2 मिनट बोल्छु भन्ने चाहिँ अवस्था चाहिँ आउँछ। कति जान्ने, कति सिक्ने, कति बोल्ने भन्ने कुरा त त्यो त निरन्तर सिक्ने प्रक्रिया हो। यहाँबाट एउटा गोरेटो चाहिँ पक्कै फेला पार्नुहुन्छ, त्यो गोरेटोलाई फराकिलो बनाउँदै जाने भन्ने कुरा त तपाईँ हामीमै निर्भर रहने कुरा हो।
जस्तो यहाँले अगाडि पनि कुराकानी गर्नुभयो, जस्तो कतिपय ठाउँमा 5 दिनको तालिम, 7 दिनको तालिम, तालिम पश्चात तपाईँको रोजगारीको अझ धेरै भित्ताहरू देख्छु म, तालिम पछाडि रोजगारीको ग्यारेन्टी सहित भन्ने खालका कुरा पनि धेरैतिर अलिकति देखिन्छ, बजारमा देखिन्छ।
हजुर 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 हजुर। पहिला गोकुलजी एउटा कुरा के क्लियर हुनु पर्यो भने तपाईँ भाषण कला सिकेर अथवा भाषण तालिम सिकेर चाहिँ के रोजगारी गर्ने, यो रोजगारी भन्दा पनि यो कोर्स भने त व्यक्तित्व विकासको लागि हो, मिडियाको कुरा।
होइन होइन,
हजुर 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 हजुर
मैले आफूले भने होइन, यो आम तपाईँको बजारमा तपाईँको पर्चा प्लेटमा रोजगारीको ग्यारेन्टी भनेर लेखेका भित्ताहरू धेरै देखाएको छु मैले।
हजुर। एउटा कुरा के क्लियर हुनु भने जस्तो हजुर
अझ विशेष गरी बागबजारतिर या पुतली सडकतिर रोजगारीको ग्यारेन्टी सहित हामीले भाषण कला सिकाउँछौँ अथवा के यस्तै यस्तै तालिम गराउँछौँ क्या, मानव भाषण कला ठाउँमा अरू होला होइन कि गराउँछौँ भन्ने खालका।
हजुर हजुर भाषण एउटा कुरा हजुर मैले तपाईँको प्रश्नको आशय बुझिसकेँ गोकुल सर होइन। एउटा कुरा तपाईँ के क्लियर बुझ्नु पर्यो भने भाषण कला तालिम भनेको रोजगारीसँग भन्दा पनि व्यक्तित्वसँग जोडिएको छ, व्यक्तित्व विकाससँग जोडिएको छ।
त्यो त प्रेस्टिज मिडियाले त्यो सोच्यो, अरू मिडियाले सोचेन नि त।
हजुर, जस्तो यही प्रेस्टिज मिडियाले पनि दिने अर्को तालिम जुन छ रेडियो टेलिभिजन ट्रेनिङ, जुन समाचार वाचन अथवा एङ्करिङ जुन आरजे भिजेका कोर्सहरू छन्, त्यसको सवालमा तपाईँले प्रश्न गर्नुभएको होला। त्यसको सवालमा पनि हामीले कहिल्यै पनि विद्यार्थीलाई जब ग्यारेन्टेड भनेर चाहिँ भन्दैनौँ। रेडियोको तालिम सिकेपछि त उसले जब पाउने हो नि त, भाषण कला सिकेर त जब पाउने होइन, व्यक्तित्व विकास गर्ने, आफ्नो डर आफ्नो भयलाई चाहिँ यहाँबाट चाहिँ निदान गरेर जाने हो। तर रेडियो टेलिभिजनको सवालमा पनि हामीले कसैलाई ग्यारेन्टी भन्दैनौँ। प्रेस्टिज मिडियामा आउने विद्यार्थीलाई जुन भाषण कला सिक्ने चाहना बोकेर जुनसुकै कोर्स हामीले दिने, जुनसुकै कोर्स सिक्ने चाहना बोकेर आउनुहुन्छ, उहाँहरूको चाहनालाई चाहिँ हामी ग्यारेन्टीका साथमा, म ग्यारेन्टी नै भन्छु, जुन भाषण कला चाहिँ रेडियो टेलिभिजनमा बरु मैले हरेकलाई ग्यारेन्टी लिन सक्दिनँ, समाचार वाचन गर्छु भनेर सिक्न आउनुभयो भने उहाँलाई समाचार वाचन गर्न सक्ने 1 महिना 1.5 महिनाको कोर्सले सबैलाई सकिन्छ भन्ने मैले भन्न सक्दिनँ। तर मनमा लागेका कुराहरू बोल्न नसक्ने अथवा भन्न नसक्ने व्यक्तिहरूलाई चाहिँ मञ्चमा गएर ग्यारेन्टीको साथमा बोल्न सक्ने चाहिँ आफ्ना कुरा कति बोल्यो भन्ने कुरा त उहाँको ज्ञानमा पनि भर पर्छ। तर बोल्नै नसक्ने आफ्नो दुईवटा कुरा चारवटा कुरा गरेर मञ्चमा गएर भाग्ने मान्छेलाई चाहिँ त्यो आफ्नो समस्याको समाधान चाहिँ हामी ग्यारेन्टी गरिदिन्छौँ। त्यो चाहिँ म यो एउटा राष्ट्रिय मिडिया भनौँ न एनटिभी प्लसबाट म निर्धक्कसँग भन्न सक्छु यो कुरा चाहिँ।
जस्तो यहाँले जुन एक महिनाको कोर्स राख्नु भएको छ नि, जस्तो त्यसबाट एक महिनाको कोर्सबाट चाहिँ जस्तो उनीहरूले पाउने कुरा चाहिँ अलिक छोटोमा बताइदिनु, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर। कसरी चाहिँ निर्धक्कसँग आफ्ना कुरा राख्ने, त्यो राख्न सक्ने खालको एउटा कोर्स अफ स्टडी हामीसँग छ, एउटा प्याकेज छ। त्यो होल प्याकेज हामी एक महिनाको अवधिमा दिने गर्छौँ। त्यो पनि 1 लेभल, 2 लेभल, 3 लेभल हुँदै जान्छ। हामीले चाहिँ त्यो लेभल अनुसार उसको प्रस्तुति अनुसार हामीले सिकाउँदै अगाडि बढाउँछौँ गोकुलजी।
जस्तो यहाँ भन्नु, जस्तो यहाँले यो भाषण कलाको त छुट्टै पाटो भयो, यहाँ बाहेक यहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ, जस्तो अन्य तालिमहरू पनि यहाँले सञ्चालन गर्नुभएको छ, जस्तो कस्ता तालिमहरू यहाँले सञ्चालन?
हजुर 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 हजुर। रेडियो टेलिभिजनको कोर्सहरू जुन अहिले हजुरले भिजे गर्नुहुन्छ होइन, यस्तै गरी इन्टरभ्यू कसरी लिने, कार्यक्रमहरू कसरी सञ्चालन गर्ने टिभीमा, रेडियोमा, अनि तपाईँको चाहिँ भाषण त भएको नै होइन, त्यही रेडियो र टेलिभिजनको कोर्स, भाषण सँगसँगै रेडियो र टेलिभिजन आरजे भिजेका कोर्सहरू चाहिँ सञ्चालन भइराखेको छ। भिडियो एडिटिङका कोर्सहरू पनि सञ्चालन भइराखेको छ।
जस्तो त्यो आरजे भिजेका कुराहरू गर्नुभयो यहाँले, जस्तो अब एकैचोटि तपाईँको बेन्चमा र डेस्कमा उभ्याएर मात्रै त सिकाउने होइन होला आरजे भिजेका क्लासको त, त्यसका त लागि त अब ल्याब अथवा त्यसको लागि प्रयोगात्मक अभ्यास पनि होला।
हजुर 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 हजुर। हाम्रो चाहिँ स्टुडियो छ। मेरो भाषण कला सँगसँगै मेरो अर्को काम भनेको रेडियो टेलिभिजनका कार्यक्रमहरू उत्पादन र प्रसारण पनि भएको हुनाले हाम्रो आफ्नै स्टुडियो छ। टेलिभिजनको पनि सानो स्टुडियो छ, प्र्याक्टिकल गर्न मिल्ने, कार्यक्रमहरू उत्पादन गर्न मिल्ने। त्यस्तै गरी हाम्रो रेडियोको लागि पनि सानो स्टुडियो छ, सालमै स्थापना भएको थियो, जुन मैले आवाजहरू दिने काम गर्छु, विभिन्न रेडियो टेलिभिजनमा डकुमेन्ट्रीहरूमा भोइसहरू पनि दिने काम गर्छु। त्यसका लागि बनाएको स्टुडियो भएको हुनाले ती स्टुडियोमा हामी प्र्याक्टिकल दिने गर्ने गर्छौँ।
त्यहीँ प्र्याक्टिकल गराउनुहुन्छ।
हजुर, फुल प्र्याक्टिकल। हाम्रो प्रेस्टिज मिडियामा जुनसुकै कोर्स 100% प्र्याक्टिकल हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद, आज हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो। अन्त्यमा जाँदै जाँदै यहाँले केही भन्न चाहनुहुन्छ?
हजुर, अब यो भाषण कला अथवा रेडियो टेलिभिजनको कोर्स, पढ्न चाहनेहरूका लागि पढ्ने भनेको चाहिँ जसलाई रहर छ, जसलाई रुचि छ, जसले रेडियो टेलिभिजनमा आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ उहाँले सिक्नुपर्ने कुरा हो। उहाँले सिक्दा हुन्छ, हरेकले सिक्न जरुरी छैन, जसलाई रुचि छ उहाँले सिक्दा हुन्छ। तर यो व्यक्तित्व विकास भनौँ अथवा मन्तव्य कला, भाषण कला, अभिव्यक्ति कला भनेको मैले सिक्नै पर्छ पनि भन्दिनँ, हरेकले जान्नुपर्छ। आफ्ना दबिएका आवाजहरू, आफ्ना कुण्ठित आवाजहरूलाई चाहिँ निकाल्ने एउटा माध्यम भनेको यो नै हो, बोल्ने कला नै हो, अथवा अरूका अगाडि कसरी सुनाउने त भन्ने कुराको लागि चाहिँ यो जान्नै पर्छ। यो भाषण कला चाहिँ सिक्नै पर्छ भन्दिनँ, मैले जान्नै पर्छ भन्छु। त्यसकारण यदि कसैलाई यो कोर्सप्रति इच्छा छ भने तपाईँ प्रेस्टिज मिडियामा आउन सक्नुहुन्छ। यहीँ आउनुपर्छ पनि भन्दिनँ, त्यस्ता कुनै सङ्घ संस्था तपाईँले देख्नुभएछ भने त्यहाँ गएर सिक्दा पनि हुन्छ। र यो चाहिँ जान्नै पर्छ, किन भन्दा अब यो देशमा पनि व्यथिति विकृति विसङ्गति बढिराखेको छ। अब आवाजको माध्यमबाट आफ्ना कुराहरूलाई बुलन्द रूपमा उठाउनका लागि पनि यो कोर्स चाहिँ जान्नै पर्नेछ, हरेकले सिक्नै पर्नेछ भन्छु।
हुन्छ, यहाँलाई महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद गोकुलजी, मलाई बोलाएर मेरो संस्थासँग सम्बन्धित कुराहरू, भाषण कला तालिमसँग सम्बन्धित कुराहरू भन्ने अवसर दिनुभयो, मेरा कुराहरू राख्ने अवसर दिनुभयो। एनटिभी प्लस लगायत तपाईँको होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आज हामीले प्रेस्टिज मिडियाका सञ्चालक एवं भाषण कला प्रशिक्षक अग्नी प्रसाद भट्टराईसँग अन्य कार्यक्रमभन्दा अलिकति फरक विषयवस्तुमा आजको कार्यक्रम प्रस्तुत गर्यौँ। तपाईँहरूले पनि बुझिसक्नु भएको छ, तपाईँहरूले पनि जानिसक्नु भएको छ, भर्खरै कार्यक्रम यहाँहरूले पनि हेर्नु भएको छ। यो व्यक्तित्व विकास गर्ने कुरा, नेतृत्व विकास गर्ने कुरा, आफ्नो सिप विकास गर्ने भन्ने कुरा आफैले बुझ्ने कुरा हो, आफैले जान्ने कुरा हो। र आफैले सकिएन भने पनि तपाईँले बुझिसक्नु भएको छ। भाषण कला प्रशिक्षक अग्नी प्रसाद भट्टराईजीले पनि यहाँ धेरै कुराहरू राख्नु भएको छ। यो आफैमा एउटा विकास गर्ने, एउटा सिप विकास गर्नुपर्छ, आवश्यकता हो। अझ पछिल्लो समयमा त मान्छेले नेतृत्व विकास गर्ने जुन एउटा पछिल्लो अवस्था छ, देशको राजनीतिक अवस्था छ अथवा जहाँसुकै हो को जुनसुकै अवस्था भए पनि मान्छेले बोल्ने कलाको विकास गर्न सक्नु आवश्यक छ। यस्तै आवश्यकता पदपूर्ति गर्ने प्रेस्टिज मिडिया चाबेल चोकको एउटा महत्त्वपूर्ण मार्गदर्शक बन्न सक्छ तपाईँलाई। हवस् त, अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछु। अहिलेलाई म गोकुल काफ्ले कार्यक्रम प्रमोसनबाट बिदा माग्दछु। हवस् त, नमस्ते।